हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो सनटेक च्यानलमा। आज म तपाईहरुको लागि लिएर आएको छु एउटा अमेजिङ टाइपको एप्लिकेसन जसको मद्दत तपाईले कुनै पनि वर्डलाई, कुनै पनि सेन्टेन्सलाई तपाईले 1000 टाइम्स तपाईले रिपिट गर्न सक्नुहुन्छ। वर्डलाई, त्यो सेन्टेन्सलाई तपाईले क्रेजी टेक्स्ट गर्न सक्नुहुन्छ, र्यान्डम टाइपको टेक्स्ट गर्न सक्नुहुन्छ, डिफ्रेन्ट टाइप्सको बबल टाइपको टेक्स्ट गर्न सक्नुहुन्छ यो एप्लिकेसनको मद्दतले। सो त्यसको लागि तपाईले यो भिडियोलाई पुरा लास्टसम्म हेर्नुहोला। So let's get started. यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले जानुपर्ने हुन्छ गुगल प्ले स्टोरमा। Then तपाईँले सर्च बारमा गएर टेक्स्ट रिपिटर भनेर सर्च गर्नुहुन्छ भने तपाईँले यस्तो आइकन हेर्न सक्नुहुन्छ। Then यो एप्लिकेसनलाई तपाईँले इन्स्टल गरेर ओपन गर्नुहुन्छ। ओपन गर्नुहोस्। Then open गर्ने बित्तिकै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा 1 2 3 4 5 6 7, 7 टाइप्सको, 7 डिफ्रेन्ट टाइप्सको तपाईँको लेटरहरूलाई तपाईँले डिफ्रेन्ट टाइप्सले बनाउन सक्नुहुन्छ यसमा। अब यसमा दिएको छ, राइट साइडमा हेर्न सक्नुहुन्छ तपाईँले यहाँ सेयरको आइकन दिएको छ, यसमा सेटिङ छ, थ्री डटमा क्लिक गर्नुहुन्छ भने सेटिङ दिएको छ, यसको बारेमा जान्न सक्नुहुन्छ। यसमा के के नयाँ आएको छ यसको बारेमा जान्न सक्नुहुन्छ तपाईँले यो एप्लिकेसनमा। त्यसै गरी फर्स्टमा चाहिँ यहाँ रिपिटेड टेक्स्ट तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ रिपिटेड टेक्स्ट यसमा क्लिक गर्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ इन्टर टेक्स्ट, त्यसपछि रिपिटेसन लिमिट, तपाईँले यसमा कति लिमिट गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईँले इन्टर टेक्स्टमा तपाईँले क्लिक गर्नुहुन्छ भने जस्तै यहाँ मैले माई भनेर राखेँ होइन, अब यसलाई मैले लिमिट गर्नुपर्ने छ। जस्तै यहाँ तपाईँले यसमा लास्टै तपाईँले 1000 सम्म गर्न सक्नुहुन्छ, 999 सम्म गर्न सक्नुहुन्छ, 1000 लास्ट हो, यसपछि यही माथि तपाईँले गर्न सक्नुहुन्न। जस्तै मैले 100 राखेँ, हेर्नुहोस् 100 मैले यहाँ राखेँ। अब राखेर तपाईँले यहाँ जेनेरेटमा क्लिक गर्नुहुन्छ भने तपाईँको यो माई जुन वर्ड छ नि माई, यो तपाईँको 100 टाइम्स तपाईँले जेनेरेट हुन्छ। हेर्नुहोस् तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा माई भनेर 100 टाइम्स छ, बट यो तपाईँको डाइरेक्ट सिधा सिधा रहेछ होइन। अब तपाईँले तल माथि गरेर लाइन बाई लाइन मिलाउन सक्नुहुन्छ यहाँ। जस्तै न्यू लाइन भनेर क्लिक दिएको छ नि न्यू लाइन, यसमा एउटा बक्स छ, त्यो बक्समा तपाईँले क्लिक गर्नुहुन्छ भने अनि क्लिक गरेर त्यसपछि तपाईँले जेनेरेटमा क्लिक गर्नुहुन्छ भने हेर्नुहोस् माई भनेर यसरी आउँछ। यो तरिकाले तपाईँले हेर्न सक्नुहुन्छ। यसरी यो रिपिटेड टेक्स्ट गर्न सक्नुहुन्छ। यसमा तपाईँले 1000 पनि राख्न सक्नुहुन्छ र न्यू लाइन क्लिक गर्नुहुन्छ भने यो टाइप्सको आउँछ। तपाईँले न्यू लाइन क्लिक गर्नुहुन्न, टिक लाउनुहुन्न भने तपाईँले न्यू लाइनमा टिक लाउनुहुन्न भने तपाईँको जेनेरेटमा क्लिक गर्नुहुन्छ भने यस्तो टाइपको आउँछ। तपाईँले डिफ्रेन्ट टाइप्सकोले गर्न सक्नुहुन्छ आफ्नो मनपर्ने। त्यसै गरी यहाँ अब अर्को छ ऱ्यान्डम टेक्स्ट, हेर्न सक्नुहुन्छ ऱ्यान्डम टेक्स्ट। ऱ्यान्डम टेक्स्टमा क्लिक गर्नुहुन्छ भने तपाईँले यस्तो हेर्न सक्नुहुन्छ। हेर्नुहोस् अल्फाबेट्स, स्टेट, डिजिट, ऱ्यान्डम, इमोजी छ, ASCII क्यारेक्टरहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ के छ, जस्तै 5 हाल्नुहुन्छ भने यसमा नम्बर हाल्नुहुन्छ भने त्यो अनि जेनेरेटमा क्लिक गर्नुहुन्छ भने 2 टाइम, अब जस्तै 2 हाल्यो भने 2 टाइम तपाईँको अल्फाबेटहरू हेर्नुहोस् डिफ्रेन्ट टाइमको आउँछ, दुईवटा लेटर। अब इमोजीमा क्लिक गरेर तपाईँले जेनेरेटमा क्लिक गर्नुहुन्छ दुईवटा इमोजी आउँछ यहाँ हेर्नुहोस्। त्यसै गरी तपाईँको ऱ्यान्डम इमोजमा क्लिक गर्नुहुन्छ भने ऱ्यान्डम टाइपको इमोजीहरू आउँछ यहाँ हेर्नुहोस्। यहाँ यस्तो छ यो ऱ्यान्डम टेक्स्ट। त्यसै गरी अब यहाँ अर्को छ तपाईँले हेर्न सक्नुहुन्छ रिपिटेड लेटर। यसमा लेटरहरू तपाईँले रिपिट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ माई राखेँ भने या सन राखेँ भने या केही राखेँ भने तपाईँको त्यो कुरालाई तपाईँले यहाँ जेनेरेट गर्न सक्नुहुन्छ। एउटा वर्डलाई, एउटा सेन्टेन्सलाई तपाईँ ठुलो बनाउन सक्नुहुन्छ, ठुलो ठुलो लेटर। जस्तै कुनै कुरा राखिदिएँ मैले, हेर्नुहोस् ल भनेर राखिदिएँ। अब यहाँ क्यारेक्टर कुनै हालिदिनुहोस्, तपाईँले ABCD A to जेडसम्म कुनै पनि एउटा लेटर राखिदिनुहोस्। मैले ए राखिदिएँ, यहाँ हेर्नुहोस् तलतिर एटोमेटिक यो LOV ल भनेर आएको छ, हेर्नुहोस्। यसरी तपाईँले यो रिपिटेड लेटरलाई तपाईँले रिपिट गर्न सक्नुहुन्छ। कुनै पनि वर्ड लेखेर तपाईँले यहाँ कुनै क्यारेक्टर हालिदिनुहोस्, त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एटोमेटिक आउँछ यहाँ। यसरी तपाईँले कसैको बर्थडे विस गर्न सक्नुहुन्छ, कसैको नाम लेखेर विस गर्न सक्नुहुन्छ, ह्याप्पी बर्थडे विस गर्न सक्नुहुन्छ, न्यू इयर विस गर्न सक्नुहुन्छ। यसरी तपाईँले यहाँ राखेर रिपिट टेक्स्ट गर्नु क्यारेक्टर हाल्नुहुन्छ भने तपाईँको एटोमेटिक यहाँ यस्तो इन्टरफेस आइदिन्छ तपाईँको स्क्रिनमा। त्यसै गरी अर्को छ यहाँ क्रेजी टेक्स्ट।
क्रेजी टेक्स्टमा क्लिक गर्नुहुन्छ भने तपाईँले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ कुनै कुरा जस्तै हाई छ नि, यहाँ हाई राखेको छ, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले तलतिर रिभर्स वर्ड, रिभर्स टेक्स्ट छ, फ्लिप टेक्स्ट छ, यहाँ डिफ्रेन्ट टाइपको तपाईँहरू टेक्स्टहरू हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यस्तो डिफ्रेन्ट टाइपको वर्डहरूलाई, लेटरहरूलाई बनाएको हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, ब्ल्याक बबल छ, त्यो वर्डलाई, त्यो लेटरलाई, प्रत्येक वर्ड लेटर यसले डिफ्रेन्ट डिफ्रेन्ट पारिदिन्छ, डिफ्रेन्ट टाइपको। जस्तै यहाँ हेर्नुहोस्, मैले यहाँ सनटेक च्यानल भनेर लेखेँ, हेर्नुहोस् तपाईँले हेर्न सक्नुहुन्छ यो स्क्वायर टेक्स्टमा आइसकेको छ, भर्टिकल बक्समा छ, डबल भर्टिकल बक्स छ, लङ स्टिक थाउट छ। हेर्नुहोस् यहाँ ब्ल्याक बबल डिफ्रेन्ट टाइप्सको आउँछ। जस्तै मैले हेर्नुहोस् यहाँ यसलाई मैले यो स्क्वायर टेक्स्ट छ नि, यसलाई मैले कपी गरेँ, कपी गरेर मैले यहाँ हेर्नुहोस् वाट्सएपमा क्लिक गरेर होइन, वाट्सएपमा क्लिक गरेर जस्तै मैले यहाँ पेस्ट गरेर पनि सेन्ड गर्न सक्छु। तपाईँले मेसेन्जर, वाट्सएप, कुनै पनि इन्स्टाग्राम भयो, त्यहाँ ट्विटर भयो, त्यसमा हाल्न सक्नुहुन्छ। जस्तै सनटेक च्यानलमा मैले यहाँ कपी पेस्ट गरेँ, कपी गरेर त्यसै सेन्ड गरेपछि हेर्नुहोस् यस्तो इन्टरफेस आउँछ। तपाईँलाई यहाँबाट डिफ्रेन्ट टाइप्सको तपाईँले जुन पनि चुज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले जस्तै यहाँ स्क्वायर अर्को छ, तपाईँले यसलाई पनि कपी गरेँ, कपी गरेर हेर्नुहोस् मैले यहाँ पेस्ट गरेँ, पेस्ट गरेपछि हेर्नुहोस् कस्तो डिफ्रेन्ट टाइपको यो आउँछ, हेर्न सक्नुहुन्छ तपाईँले। जसरी तपाईँले सेन्ड गर्न सक्नुहुन्छ यसरी राखेर तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो क्रेजी टेक्स्टलाई तपाईँले युज गर्न सक्नुहुन्छ। यसरी लेखेर तपाईँले क्रेजी टाइपको फन्टहरू बनाउन सक्नुहुन्छ, डिफ्रेन्ट टाइपको बक्समा राखेर बनाउन सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो फ्रेन्डलाई विस गर्न सक्नुहुन्छ, बर्थडे विस गर्न सक्नुहुन्छ, नाम लेखेर तपाईँले विस जे तपाईँले सही लाग्छ त्यो राखेर तपाईँले गर्न सक्नुहुन्छ। यो एप्लिकेसनमा यो क्रेजी टेक्स्टमा राखेर यसरी बनाउन सक्नुहुन्छ तपाईँले। त्यसै गरी अर्को छ ASCII emotions. यसबाट के गर्न सक्नुहुन्छ भने तपाईँले कुनै पनि स्माइलको इमोसन हाल्न सक्नुहुन्छ, स्याडको इमोसन्स हाल्न सक्नुहुन्छ। आफूले मनपर्ने कुनै वर्ड राख्नुहोस्, जस्तै स्याडको राख्न चाहनुहुन्छ भने स्याडको राख्नुहोस्, स्याड भनेर तपाईँले ट्याप गर्नुहोस्। ट्याप गरेपछि तपाईँको त्यस्तो इमोसन टाइपको तपाईँको यहाँ एउटा आइकन आउँछ। त्यसपछि तपाईँले स्माइल राख्न चाहनुहुन्छ भने स्माइल भनेर टाइप गर्नुहुन्छ भने तपाईँको त्यस्तै इमोसन टाइपको यहाँ आउँछ। तपाईँले यहाँबाट कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ, कपी पेस्ट गरेर तपाईँले सेन्ड गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ यो ASCII इमोसन्समा। त्यसै गरी यहाँ अर्को छ ब्ल्याङ्क टेक्स्ट। यसबाट ब्ल्याङ्क टेक्स्ट गर्न सक्नुहुन्छ। तपाईँले के लेखेर रिपिट लाइन राख्नुहोस्, यहाँ ब्ल्याङ्क गर्नुहोस्, then blank गरेर तपाईँले कपी गरेर पेस्ट गरेर तपाईँले सेन्ड गर्न सक्नुहुन्छ, तर त्यो म्यासेज ब्ल्याङ्क हुन्छ। त्यसै गरी अर्को छ तपाईँको इमोजी ट्रान्सलेट। तपाईँले यसबाट इमोजी ट्रान्सलेट गर्न सक्नुहुन्छ। हेर्नु जस्तो यहाँ हाई छ नि, यसरी हाई लेखेको यहाँ हेर्न सक्नुहुन्छ, हाईको इमोजी आएको छ। जस्तै मैले यहाँ गुड, लेखेँ, हेर्नुहोस् यहाँ गुडको यसरी थम्स अपको आएको छ, गुडको इमोजी। यसरी तपाईँले कुनै पनि इमोजीको नाम राख्न सक्नुहुन्छ, नाम राखेर तपाईँले यहाँ उ गर्न सक्नुहुन्छ, इमोजी ट्रान्सलेट गर्न सक्नुहुन्छ। यही आजको हाम्रो यही टेक्स्ट रिपिटर भन्ने एप्लिकेसन थियो। यो एप्लिकेसन तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगसँगै राइट साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि मैले कुनै नि भिडियो अपलोड गर्दाखेरि तपाईँले नोटिफिकेसन आओस्। So press the bell icon and be the first one to watch my future video. Thank you, bye bye.